मौद्रिक नीतिको समीक्षा। राष्ट्र बैंकले फागुन 13 गते साँझ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्यो। यो केवल समीक्षाको लागि मात्र अथवा लामो प्रयासपछि पनि कुनै थप केही नल्याएर जस्ताको तस्तै ल्यायो कि भन्ने अवस्था रह्यो। यसमा कुनै खासै परिवर्तन गरेको देखिएन। बैंक तथा वित्तीय संस्थाहरूले असल कर्जाको 1.1% यो प्रोभिजनिङ गर्नुपर्ने व्यवस्थालाई 1%मा झार्यो र लघुवित्तहरूको ब्याजदरमा आधार ब्याजदर कायम गर्ने जुन जेठबाट लागू गर्ने भनेर ल्यायो र त्यो आधार ब्याजदरमा कति प्रतिशत थप्ने भन्ने कुरो त पछि आउन बाँकी नै छ, यो राष्ट्र बैंकले पछि ल्याउला। यसको अलावा सवारी साधनमा ऋण मूल्य अनुपात विद्युतीयमा र पेट्रोलियम पदार्थबाट चल्ने दुवैमा 60% भनेर कायम गर्यो। यसमा विद्युतीयको हकमा केही बढायो र इन्धनबाट चल्नेमा केही घटायो र यसलाई समान बनायो। योभन्दा बाहेक खासै अरू परिवर्तन गरेन। यसले अब असर के पार्छ त? बैंक तथा वित्तीय संस्थाहरूमा असल कर्जामा भएको लगानी मानौँ यो 50 खर्बको सेरोफेरो छ। यसमा यो 1% हिसाब गर्दा पनि यो घट्दाखेरि पनि यसले 0.1% भनेको झन्डै 5 अर्ब जति बैंकहरूको नाफामा वृद्धि हुन जान्छ। यो समग्र बैंक अर्थात् वाणिज्य बैंक, विकास बैंक, वित्तीय संस्था समग्रको हिसाब हो। त्यसले आफ्नो आफ्नो हिसाबमा जति लगानी गरेका छन् त्यसमा असल कर्जा छ त्यति नै घट्छ। यसले कति असर पार्छ त? नहुनुभन्दा कानु मामा भने पनि जाति भन्ने हाम्रो उखान छ। यसले थोरै भए पनि राहत त दिन्छ। तर विगतलाई हेर्ने हो भने खराब कर्जा तीव्र रूपमा बढेको छ। यो 80-81मा 3.73 रहेको खराब कर्जा 81-82को यो 6 महिनाको तथ्याङ्क हो, 4.92% पुगिसकेको छ। यसले थोरै राहत त देला तर ठुलो असर चाहिँ ल्याउँदैन, किनकि यो बढ्दै गएको खराब कर्जा त्यो घट्ने अवस्था नरहेको र बढ्दै जाने, किनकि बैंकहरूले आफ्नो कर्जा असुल गर्न सकेका छैनन्, गैर बैंकिङ सम्पत्ति थोपार्दै थोपार्दै गएका छन्। त्यो बैंकहरूको एकदम समस्याको रूपमा रहेको छ। उनीहरू घटेर पनि बेच्न सकिरहेका छैनन्। यसले गर्दा यो कति असर पर्छ भन्ने एउटा पक्ष हो। अर्को लघुवित्तलाई जुन स्प्रेड दर ल्याउँदा आज त ठिकै छ, 15%को क्यापले पनि केही गर्दैन, किनकि ब्याजदर घटी छ, उनीहरू सहजमा छन्। भोलि कतै परिवर्तन नगरिदिने हो भने स्प्रेड दर कति तोक्ने, त्यो तोक्न बाँकी छ। त्यसले गर्दा त्यस विषयमा केही बोलिहाल्नु हुँदैन। त्यसलाई अब हिजो जस्तै घाँटी निमोठ्ने गरी स्प्रेड दर तोकियो भने तिनीहरूले खर्च व्यवस्थापन कसरी गर्छन् त्यो हेर्न बाँकी छ। अब कति खुकुलो पार्छ त्यसमा निर्भर रहने कुरा हो। अर्को रह्यो सवारी साधनको कुरो। नेपालको अर्थतन्त्र शिथिल छ, उपभोग घटेको छ। यो अवस्थामा उपभोगै घटेको अवस्थामा अब यसले कति प्रभाव पार्छ त्यो त हेर्न बाँकी छ। अब प्रश्न उठ्छ, किन खुकुलो आएन वा किन कसिलो भएन यो मौद्रिक नीति भन्नुपर्ने अवस्था छ। अर्थतन्त्र सुस्ताएको बेला सक्रिय मौद्रिक नीति आउनुपर्ने हो। अर्थतन्त्रलाई सक्रिय पार्ने गरी लचिलो मौद्रिक नीति आउनुपर्ने हो, त्यो आएन। किन? यस विषयमा के भन्न सकिन्छ भने फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले भर्खरै मात्र नेपाललाई ग्रे लिस्टमा राखेको छ। त्यसमा महत्त्वपूर्ण विषय भनेको यसले के उठाएको छ भने बैंक तथा वित्तीय संस्थाहरूको पारदर्शिता र यस क्षेत्रमा गम्भीर प्रश्न उठाएको छ फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसले गर्दाखेरि खुकुलो र बैंक अहिले जुन सहज किसिमले नीतिहरू ल्याउँदा यहाँ थुप्रै समस्याहरू निम्तने हुन्छ र त्यसलाई मोनिटरिङ गर्ने अन्य समस्याहरू समेत यहाँ देखिन सक्छ। बढी लचिलो बनाउँदा अरू समस्याहरू कतै सिर्जना होला भन्ने अवस्था समेत छ। त्यसले गर्दाखेरि राष्ट्र बैंक सजग रहेको हुनुपर्छ। अर्को हो, युएसएआईडीले भर्खरै अन्तर्राष्ट्रिय क्षेत्रमा गर्ने आफ्नो लगानीलाई कटौती गरेको छ। यसले अर्थतन्त्रमा ठुलो असर पार्छ, चाहे त्यो जुनसुकै बाटोबाट किन नआओस्। स्वदेशभित्र आउने विदेशी मुद्राको एउटा ठुलो हिस्सा चाहिँ कटौती हुँदा अर्थतन्त्रमा एउटा असर पर्छ। त्यसले पार्ने असर देखिन 6 महिना लाग्छ। त्यो असर के हुने, कस्तो हुने, त्यसलाई समेत मध्यनजर राख्नुपर्ने अवस्था छ। यी सबै कुरालाई ध्यान दिँदै राष्ट्र बैंकले तत्काल यो मौद्रिक नीतिमा आमूल परिवर्तन गर्नु ठानेन। उसले मूल्य स्थिरता, आर्थिक स्थिरता जस्ता कुरामै जोड दियो र अहिले स्थिर मौद्रिक नीति राख्नुपर्छ भन्ने ठान्यो र यसले मौद्रिक नीतिमा खासै परिवर्तन गराएन भन्नुपर्छ र यही भन्न सकिन्छ। किनकि यो मौद्रिक नीति पर्ख र हेरकै मौद्रिक नीति हो भन्दा फरक नपर्ला। मेरो यो विश्लेषण मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।